तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका दाहाल निर्वाचित, कांग्रेसका शर्मा पराजित। राष्ट्रिय सभालाई देशको अति आवश्यक संस्था बनाउने दाहालको प्रतिबद्धता। सरकारले उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको प्रधानमन्त्रीको अभिव्यक्ति गलत रहेको कांग्रेसको तर्क। गठबन्धन फत्काएर जनादेशलाई लत्याएको आरोप। शेयर बजार नेप्से 58.58 अङ्कले बढेर परिसूचक 2111 अङ्कमा, 4 अर्ब 55 करोड बढीको कारोबार। भारतमा विवादास्पद नागरिकता कानून लागू। मुस्लिम समुदाय विरोधी कानूनको विभिन्न राज्यमा विरोध। हिन्दू मतदातालाई रिझाउन भाजपाले कदम चालेको भन्दै प्रदर्शन। र हङकङ चाइनालाई 10 विकेटले हराउँदै पीएनजी त्रिदेशीय टी20 श्रृङ्खलाको फाइनलमा उपाधिका लागि भोलि नेपालसँग खेल्ने। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाल निर्वाचित भएका छन्। मंगलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको थियो। मतदानमा 56 जना सांसद उपस्थित थिए। राष्ट्रिय जनमोर्चा नेपालका एकमात्र सांसद तोल प्रसाद विश्वकर्माले दुवै उम्मेद्वारलाई भोट दिएनन्। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाल निर्वाचित भएका छन्। मंगलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको छ। मतदानमा 56 जना सांसद उपस्थित थिए। यो संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको संख्याको बहुमत रहेको उल्लेख गर्दै सभाध्यक्ष उर्मिला अर्यालले दाहाल राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएको घोषणा गरिन्।
मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछ।
दाहाल सत्तारूढ दलहरूको तर्फबाट उम्मेद्वार थिए। उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। त्यसअघि कांग्रेस र लोसपाका तर्फबाट उम्मेद्वार रहेका युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। राष्ट्रिय सभाको अध्यक्षका लागि भएको मतदानमा राष्ट्रिय जनमोर्चाले मतदानमा भाग लिएन। राष्ट्रिय सभामा जनमोर्चाका एकजना तोलप्रसाद विश्वकर्मा सदस्य छन्। राष्ट्रपतिबाट मनोनित एकजनाको पद रिक्त छ। सभाध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउँछन्। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर अछामीका अनुसार दाहाल पञ्चायतकालको उत्तरार्ध 2032 सालदेखि राजनीतिमा निरन्तर छन्। 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय भएका दाहाल 2048मा 2057 सालदेखि माओवादीको केन्द्रीय सदस्य छन्। दाहाल विस्तृत शान्ति सम्झौतापछि 2063को अन्तरिम व्यवस्थापिका संसदमा सांसद थिए। 2064मा भएको पहिलो संविधान सभा सदस्य निर्वाचनमा चितवन 3बाट निर्वाचित भएका थिए। 2070को चुनावमा भने सोही क्षेत्रबाट पराजित भएका थिए। 2012 सालमा जन्मिएका दाहाल नाताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ पर्छन्। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण, गरिमामय र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताए। राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने कानून निर्माण लगायत हरेक कामलाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने उनको भनाइ थियो। उनले विभिन्न पार्टीसँग आबद्ध राष्ट्रिय सभा सदस्यहरूलाई एकताबद्ध बनाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको बताए। उनले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर सभाको गरिमा बढाउने गरी काम गर्ने जिकिर गरे।
संविधानमा उल्लेख भए अनुसार राष्ट्रिय सभाले निर्वाह गर्नुपर्ने भूमिका देश र जनताको निम्ति अथवा यो चाहिँ खालको चाहिँ उसमा व्यवस्थापिका उसमा कार्यपालिकासँग जोडिएर गर्नुपर्ने काम भूमिकाहरूलाई चाहिँ मैले चाहिँ स्थापित गर्ने ढङ्गले, गरिमा बढाउने ढङ्गले मैले आफ्नो भूमिका पुरा गर्न कोसिस गर्छु।
अध्यक्ष दाहालले राष्ट्रिय सभा अध्यक्षको रूपमा आफू सफल हुने कुराको आत्मविश्वास रहेको बताए।
राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभालाई सामान्य प्राविधिक रूपमा मात्रै राखेर अगाडि जान नसकिने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय सभा सदस्य सिटौलाले राष्ट्रिय सभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्रै राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जान नसक्ने बताएका हुन्। उनले कांग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनैतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउन आवाज उठाउने बताए। कांग्रेस संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा रहेको भन्दै राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्नेमा जोड दिए। उनले कांग्रेसको तर्फबाट रचनात्मक ढंगले र बलियो प्रतिपक्षको रूपमा नेपालको राजनीतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउनको आवाज उठाइने स्पष्ट पारे।
सही बाटोमा अगाडि बढाउनको लागि जनताको हितमा निरन्तर आवाज उठाइरहनेछौँ। यो राज्यले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोध्नुहोस्, प्रधानमन्त्री उहाँ हो, हामीले नीति निर्माण गर्ने। नेपाली काङ्ग्रेसले यो संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ र राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्छ भन्ने मूल मान्यतामा रहेर हामी आफ्नो जनताको हितमा आवाज उठाउँछौँ।
उनले आफूहरूले देश र जनताको हितको लागि राष्ट्रिय सभामा आवाज उठाउने बताए। सरकारले औसतभन्दा बढी उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति झुटो र भ्रमपूर्ण रहेको बताएको छ। नेपाली कांग्रेसका प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री दाहालको सो भनाई आफ्नो पार्टीलाई दोषारोपण गर्ने गरी आएको भन्दै आपत्ति समेत जनाए। उनले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकलाई अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको पनि बताए। प्रवक्ता महतले आफ्नो पार्टीले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडे मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको जिकिर पनि गरे।
हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ, सुधारको प्रयास छ, त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो।
प्रवक्ता महतले प्रधानमन्त्री दाहालले आफ्नो पार्टीसँगको गठबन्धन भत्काएर जनताले निर्वाचनमा दिएको आदेशलाई समेत लत्याएको आरोप लगाए। सरकारले आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैंकको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री वर्षमान पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैंकको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री वर्षमान पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउन स्वीकृति दिएको हो। बैठकले कालीगण्डकी रिडी 132 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्र कोरियामा आगामी चैत 28मा हुने 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका निर्वाचन आयुक्त सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति दिएको पनि बताए। त्यस्तै अपर मादी जिरो खोला जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने निर्णय भएको पनि उनले उल्लेख गरिन्।
अपर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा र गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गरेको छ। मन्त्री परिषद बैठकले मध्य प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी सो ठाउँमा नयाँ व्यक्तिहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस समेत गरेको छ। बैठकले मध्य प्रदेशको प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेशको प्रमुखमा दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको प्रमुखमा नजिर मियालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता शर्माले जानकारी दिए। त्यस्तै मन्त्री परिषदका विभिन्न समितिहरू समेत बनाइएको छ। राजनैतिक समितिको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मंगलबार पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पार्टीको अनुमति लिएर मात्रै गर्न सकिनेतर्फ पनि सिंगो पार्टी पंक्तिलाई सचेत गराए। अध्यक्ष ओलीले तराईमा डोरीलाई कहिले कहिले सर्प भनेर झुक्किने गरेको दृष्टान्त पेश गर्दै त्यसैगरी सरकारको बारेमा जथाभावी बोल्दाखेरि राम्रो नहुने बताए। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने छलफल गरेर त्यसलाई सन्तोषजनक प्रशंसा योग्य बनाउने कुरामा पार्टीले योगदान दिने कार्य योजना समेत रहेको स्पष्ट पारे।
कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने हामी छलफल गर्न सक्छौँ। त्यसलाई सन्तोषजनक बनाउने, त्यसलाई प्रशंसायोग्य बनाउने कुरामा हाम्रो योगदान हुन्छ। यदि कसैले त्यो बनाउन चाहेन भने त्यस सम्बन्धमा फरक ढङ्गले ट्रिटमेन्ट खोज्नुपर्ने हुन्छ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अध्यक्ष ओलीले नयाँ गठबन्धन बनाउने काममा पहल कदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गरेकाले त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको पनि दोहोर्याए। सत्ता गठबन्धनका 5 दलबीच 7 बुँदे सहमति भएको छ। यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिलाई परिमार्जन गरी नेकपा एकीकृत समाजवादीलाई समेटेर 7 बुँदे सहमति भएको हो। सत्ता गठबन्धनको सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हस्ताक्षर गरेका छन्। नयाँ सत्ता गठबन्धनमा एकीकृत समाजवादी पनि समावेश भएको छ। सत्ता गठबन्धनका 5 दलबीच 7 बुँदे सहमति भएको छ। यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिलाई परिमार्जन गरी नेकपा एकीकृत समाजवादीलाई समेटेर 7 बुँदे सहमति भएको हो। सत्ता गठबन्धनको सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हस्ताक्षर गरेका छन्। 5 दलबीच भएको आजको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। यसअघि 4 दलबीच भएको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादी र उपाध्यक्ष एमालेलाई दिने सहमति भएको थियो। तर आजको नयाँ सहमति पत्रमा राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने वाक्य हटेको छ। प्रचण्ड नेतृत्वको पुनर्गठित सरकारलाई सुदृढ गर्ने, अन्य दलहरूसँग संवाद अघि बढाउने, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र यससँग सम्बन्धित अरू विषयलाई सहमतिका आधारमा छिट्टै टुङ्ग्याउने, संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, वर्तमान आर्थिक समस्यालाई सम्बोधन गर्ने र राजनीतिक स्थायित्वको दिशामा अघि बढ्ने सहमति भएको हो। गएको फागुन 21 गते एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ गठबन्धन बनाउने सहमति भएको थियो। नयाँ सत्ता गठबन्धनमा एकीकृत समाजवादी पनि समावेश भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमालेका अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच निरन्तर छलफल हुँदै आएको छ। यसै अनुसार आज बिहान पनि बालुवाटारमा विभिन्न विषयमा छलफल भएको थियो। गठबन्धनमा आबद्ध दलहरूबीच राष्ट्रिय विषयमा समान धारणा बनाएर जाने विषयमा प्रधानमन्त्रीले अध्यक्ष ओली र अध्यक्ष नेपालसँग छलफल गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकमा समसामयिक राजनैतिक गतिविधिका बारेमा पनि छलफल भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकमा समसामयिक राजनीतिक गतिविधिका बारेमा पनि छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताए। यस्तै संसदीय दलबाट सर्वसम्मतिले सत्ता साझेदारीलाई अनुमोदन गर्ने निर्णय भएको छ।
भोलि यहाँहरू सबैलाई विदितै छ, सरकारले विश्वासको मत लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट व्हिप जारी भएको छ।
उनले सरकारलाई सबै सांसदहरूले विश्वासको मत दिने र त्यसका लागि प्रमुख सचेतकले व्हिप जारी गरेका हुन्। उनले जिम्मेवारी बाँडफाँड, संवैधानिक आयोगका बारेमा प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदा देश र जनताका हितमा खेल्ने भूमिकाका सन्दर्भमा अध्ययन गरेर अघि बढ्ने निर्णय भएको बताए। प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनेमा विश्वस्त रहेको परियारको भनाइ छ।
उपसभामुख इन्दिरा राणाले प्रविधिमा महिलाको पहुँच पुग्न नसकेको बताएकी छन्।
मंगलबजार सिंहदरबारमा भएको एक कार्यक्रममा उपसभामुख राणाले प्रविधिमा महिलाको पहुँच पुर्याउने नारा लगाए पनि नारा अनुसार काम हुन नसकेको बताए। उनले अहिले पनि विभिन्न वडा सदस्यहरूसँग एउटा मोबाइलको पहुँच नहुँदा सामान्य सूचनाहरू समेत हेर्न र पढ्न नसक्ने अवस्था रहेको बताइन्। राज्यले हरेक वडा सदस्यहरूलाई एउटा मोबाइल प्रदान गर्न आवश्यक रहेको भन्दै मोबाइलको प्रयोगले उनीहरूको क्षमता विकास हुने उनको भनाइ थियो। उपसभामुख राणाले निर्भीक भएर कलम चलाउने पत्रकारहरूको सुरक्षाका लागि सांसदहरूले बहस गर्न जरुरी रहेको बताइन्।
साथीहरूको पनि हैन, महिला पत्रकार साथीहरू, पत्रकारहरू जो चाहिँ कलम चलाइरहेछ, निडर भएर निर्भीक भएर कलम चलाइरहेछ, उहाँको पनि सुरक्षाको लागि हामीले बहस गर्नुपर्छ, हामीले बजेट छुटाउनुपर्छ राज्यबाट। र महिला, विशेष गरी महिला पत्रकार साथीहरूलाई त्यो जुन एउटा हाम्रो कानुनले दिएको छ र पनि त्यो कार्यान्वयन भएको छैन। त्यो गर्यो भने तपाईँहरूलाई खोजी खोजी उहाँहरूले आउनुहुन्छ।
उपसभामुख राणाले महिलाको हक अधिकारको सुनिश्चितता गर्न राज्यबाट आवश्यक बजेट छुट्याउनु पर्नेमा जोड दिइन्। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना मंगलबारदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गर्छन्।
इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय सूर्य उदाउने र अस्ताउने तालिका अनुसार तय हुने गर्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि मात्रै आहार लिइन्छ। उर्दू पात्रो अनुसार हिजरी सम्बतको रमजान नवौं महिना हो। रमजानमै मुस्लिमको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यही महिनामा नै अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने मान्यता छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गरेका छन्। नाबालक, बिरामी, जटिल रोग लागेका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरिएको छैन। दान गर्नु, गरिब र दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्नु अघि हिजो साँझ मुस्लिमहरूले चन्द्रमा हेर्ने प्रचलन छ।
तनहुँको आबुखैरेनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेका छन्। गाउँपालिकाभित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आउँदो शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो।
तनहुँको आबुखैरेनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेका छन्। गाउँपालिकाका भित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आउँदो शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि र सकारात्मक सन्देश दिनका लागि यस्तो निर्णय गरेको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिइन्। नयाँ शैक्षिक सत्रदेखि यो निर्णय लागू हुनेछ। गाउँपालिकाका जनप्रतिनिधिले गएको शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेका थिए। जनप्रतिनिधिको अभियानलाई साथ दिन प्रधानाध्यापक तथा शिक्षकहरूले निर्णय गरेको हो। सामुदायिक विद्यालयको सुधारका निम्ति सुविधा सम्पन्न भौतिक पूर्वाधारको व्यवस्थापन, पूर्ण दरबन्दीको व्यवस्थापन, सिकाइ गुणस्तर अभिवृद्धि लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले सामुदायिक विद्यालयमा पढाउने परिवारलाई कर छुट दिने नीति समेत ल्याएको छ। त्यस्तै सामुदायिक विद्यालयमा छोराछोरी पढाउने वडा नम्बर 4, 5 र 6 का परिवारका लागि पालिकाले निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरिनेछ।
अब आर्थिक समाचार। शेयरबजार मंगलबार उच्च अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से 58.58 अङ्कले बढेर 2111.24 बिन्दुमा पुगेको छ। 1 करोड 6 लाख किता सेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। शेयरबजार मंगलबार उच्च अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से 58.58 अङ्कले बढेर 2111.24 बिन्दुमा पुगेको छ। 1 करोड 6 लाख किता सेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। सबै समूहको सेयर बढेकोमा बीमा समूह, होटल तथा पर्यटन, माइक्रो फाइनेन्स, उत्पादन तथा प्रशोधन, विकास बैंक समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। जनउत्थान सामुदायिक लघुवित्त, उन्नति सहकार्य लघुवित्त, विन नेपाल लघुवित्त, स्वाभिमान लघुवित्त, जालपा सामुदायिक लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन हिमालयन बैंकको म्युचुअल फन्ड 80-20 भने 2.5%ले घटेको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 37 करोड 19 लाख रुपियाँको सेयर किनबेच भएको छ। संसदीय समितिले स्पन्ज आइरन र बिलेट्सको भन्सार महसुल एवं अन्तशुल्कका विषयमा थप अध्ययन र उद्योगको अवलोकन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मी बहादुर कोइरी, सूर्यमान तामाङ रहेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले बताए।
नेपालमा सञ्चालित सुर्ती, खैनी तथा गुटखा उद्योगको विवरण लिने, सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था बारे विवरण उपलब्ध गराउने, वार्षिक रूपमा हुने आयातको विवरण समेत समितिलाई उपलब्ध गराउने भन्ने कुरा एउटा सानो चाहिँ हामीले यो निर्णय गरेर पठाउने।
संसदीय समितिको बैठकले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो।
कृष्ण कुमार श्रेष्ठ, मान्य गणेश पराजुली, मान्य गीता बस्नेत, मान्य दुर्लभ थापा, मान्य रेखा यादव, मान्य लक्ष्मी महतो कोइरी, मान्य सूर्यमान तामाङ यतिजनाको नाम आएको रहेछ। यो उपसमिति चाहिँ हाम्रो फाइनल भइसक्यो। उपसमितिका मान्यज्यूहरू 2, 4, 7 जना हुनुहुन्छ।
समितिको निर्णय सुनाउँदै समिति सभापति अब्दुल खानले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विवरण विभागलाई सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन निर्देशन दिए। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले विवादास्पद नागरिकता संशोधन ऐन 2019 वा CAA लागू गरेको छ, जुन 4 वर्ष पहिले देशको संसदले पारित गरेको थियो। संघीय गृह आन्तरिक सुरक्षा मन्त्रालयले यस सम्बन्धमा आधिकारिक सूचना जारी गरेको हो। भारतीय निर्वाचन आयोगद्वारा चाँडै हुने आम चुनावको घोषणा हुनु केही दिनअघि यो सूचना आएको हो। मिति घोषणा हुन बाँकी रहे पनि अप्रेल मेमा निर्वाचन हुने अनुमान गरिएको छ। डिसेम्बर 2019मा पारित भएको CAA ले मुख्यतया धार्मिक कारणले गर्दा डिसेम्बर 31, 2014 अघि देशमा प्रवेश गरेका हिन्दू, सिख, जैन, बौद्ध, पारसी र इसाई गरी 6वटा समुदायका आप्रवासीहरूलाई नागरिकता प्रदान गर्ने लक्ष्य राखेको छ। CAA अन्तर्गत नागरिकता प्राप्त गर्न चाहनेहरूले यसको लागि वेब पोर्टल मार्फत अनलाइन आवेदन गर्नुपर्नेछ। डिसेम्बर 2019मा CAA पारित भएपछि देशका धेरै भागहरूमा बसोबास गर्ने मुस्लिम समुदायका मानिसहरूले मुख्यतया दिल्लीमा व्यापक विरोध प्रदर्शन गरेका थिए। यसले केही स्थानहरूमा हिंसा पनि भएको थियो, जसमा केही प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। मुस्लिम समुदाय विरोधी यस नागरिकता कानूनको विभिन्न राज्यमा विरोध समेत भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले यसबारे चुप नबस्ने चेतावनी दिएकी छिन्। मुलुकमा रहेको धार्मिक सहिष्णुता र विविधतामा भेदभाव ल्याउने यस्ता कानून लागू हुन नहुने उनको मत छ। नागरिकता संशोधन कानूनको सबैभन्दा बढी भारतका पूर्वी राज्यमा विरोध भएको छ। असम, मेघालय, मणिपुर, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, अरुणाञ्चल लगायतका यसको चर्को विरोध भएको हो। यी राज्य बंगलादेशसँग जोडिएका छन्। यी राज्यहरूमा बंगलादेशबाट मुस्लिम र हिन्दू दुवै समुदाय धेरै संख्यामा अवैध रूपमा बसिरहेकाले विरोध बढेको हो। हिन्दू लाई रिझाउँदै मत बढाउनका लागि भाजपाले यस्तो कदम चालेको भन्दै विरोध भइरहेको छ। पूर्वी भूभागको राज्यमा यस कानूनको विरोधमा कृषक मुक्ति संग्राम युवा संगठन, विद्यार्थी संगठन तथा वामपन्थी तथा वाम लोकतान्त्रिक संगठनहरू संगठित छन्।
नवनिर्वाचित पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको 19 सदस्यीय संघीय मन्त्री परिषदले राजधानी इस्लामाबादको राष्ट्रपति भवनमा आयोजित एक समारोहमा शपथ लिएको छ। राष्ट्रपति आसिफ अली जरदारीले 18 जना संघीय मन्त्री र एक राज्य मन्त्री रहेका मन्त्री परिषदका सदस्यहरूलाई शपथ गराएका हुन्। यसअघि प्रधानमन्त्रीले संघीय मन्त्री परिषदमा समावेश गर्नका लागि राष्ट्रपति समक्ष 19वटा नाम सिफारिस गरेका थिए, जसमध्ये अधिकांश पाकिस्तान मुस्लिम लीग नवाजका थिए। देशको नवगठित गठबन्धन सरकारको प्रमुख राजनैतिक दल पाकिस्तान पिपुल्स पार्टीले निर्णय गरे अनुसार संघीय मन्त्री परिषदको हिस्सा छैन। यद्यपि मुताहिदा कौमी मुभमेन्ट पाकिस्तान र इस्तेहकमा ए पाकिस्तान पार्टी लगायत अन्य सहयोगी राजनैतिक दलका सदस्यहरूले पनि संघीय मन्त्रीको रूपमा शपथ लिएका छन्। नयाँ मन्त्री परिषदमा राष्ट्रिय सभाका सदस्य, सिनेटर र टेक्नोक्रेटहरू समावेश छन्। मन्त्री परिषद सदस्यहरूका लागि विभागहरू पछि घोषणा गर्ने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा र सुडानमा रमजानको महिनामा युद्धविराम गर्न आह्वान गरेका छन्। महासचिव गुटेरेसले गाजा र सुडानमा रमजानको महिनामा युद्धविराम गरी शान्ति स्थापना गर्न आह्वान गरेका हुन्। उनले रमजान पवित्र महिना भएको बताउँदै यो अवधिमा विश्वभरका मुस्लिमहरूले शान्ति, मेलमिलाप र एकता अपनाउनु पर्नेमा जोड दिए। गुटेरेसले रमजानमा सुडानमा शत्रुता अन्त्य गर्न पनि आह्वान गरे। सुडानमा लामो समयदेखि चलिरहेको द्वन्द्व र यसको आर्थिक नतिजाले परम्परागत रमजान चलनमा ठूलो प्रभाव पारेको छ। राजधानी खार्तुममा धेरै परिवारहरू हुलुमोरको तयारी जस्ता परम्परागत उत्सवहरूमा संलग्न हुन असमर्थ भएका हुन्। हुलमोर मुख्य रूपमा ज्वारको पिठो र विभिन्न मसलाबाट बनेको मिश्रणले रमजानको समयमा महत्व राख्ने भए पनि आर्थिक अवस्था सुदृढ नहुँदा रमजान मनाउन समस्या भएको हो। अल इन्काजकी 46 वर्षीय गृहिणी नवल हारुनले हुलुमुरुको सांस्कृतिक महत्वलाई जोड दिएका छन्। अल नहदा छिमेकका 42 वर्षीय दौलत अमरले पनि यस्तै भावनाहरू प्रतिध्वनित गर्दै यस रमजानको परम्परामा असर पुगेको बताइन्। अहिले रमजान मनाउन गाह्रो भएको उनीहरूको भनाइ छ। विगतका वर्षहरूमा आफन्तहरूसँग रमाइलो गर्ने अवसर हुने गरे पनि यस वर्ष असहजताका कारण आफन्तलाई रमजानमा बोलाउन नसकिएको उनीहरूको भनाइ छ। सुडान अप्रेल 15, 2023 देखि सुडानी सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड स्पोर्ट फोर्स बीचको द्वन्द्वमा फसेको छ। मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्रसंघको कार्यालयले हालै गरेको अनुमानले हिंसाको प्रकोपपछि 13,000 भन्दा बढीको ज्यान गइसकेको छ। अब खेल समाचार। हङकङ चाइनालाई 10 विकेटले हराउँदै पपुवा न्युगिनी त्रिदेशीय टी20 श्रृङ्खलाको फाइनलमा पुगेको छ। अब पीएनजीले फाइनलमा भोलि नेपालसँग खेल्नेछ। मंगलबार नै भएको खेलमा पीएनजीलाई 85 रनले हराउँदै नेपाल फाइनलमा पुगेको थियो। हङकङ भने तेस्रो स्थानका लागि हङकङ एसँग खेल्नेछ।
हङकङलाई 10 विकेटले हराउँदै पपुवा न्युगिनी पीएनजी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा पुगेको छ। हङकङले दिएको 122 रनको लक्ष्य पीएनजीले 12 ओभर 4 बलमा 1 विकेट पनि नगुमाई भेटायो। पीएनजीका सेसे बाउले 61 र टोनी उराले 51 रन बनाए। हङकङले 12 रन अतिरिक्त दियो। यसअघि घरेलु मैदान मोङकोकमा टस जितेर ब्याटिङ गरेको हङकङ 18 ओभर 3 बलमा 121 रनमा अल आउट भयो। हङकङका जिसान अलीले not out 55 run बनाए। पीएनजीका कबुवा मोरे, अलेई नाओ, असाद भाला र सेसे बाउले समान 2 विकेट लिए। अब पीएनजीले फाइनलमा भोलि नेपालसँग खेल्नेछ। यसअघि मंगलबार भएको खेलमा पीएनजीलाई 85 रनले हराउँदै नेपाल फाइनलमा पुगेको थियो। अब हङकङले तेस्रो स्थानका लागि हङकङ एसँग टी20 खेल्नेछ।
फिफा विश्वकप र एएफसी एसियन कप छनौटको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। फुटबल टोली बुधबार मलेसिया जाँदैछ। आयुष खलान, गोलकिपर दीप कार्की लगायतका खेलाडी बन्द प्रशिक्षणमा नै सामेल नभएपछि 6 नयाँ खेलाडीलाई समेट्दै मंगलबार टोलीको घोषणा भएको छ। यसरी पहिलो पटक टोलीमा समेटिएकामा अजय चौधरी, अभिषेक लिम्बू, सौभाग्य राई सञ्जित, विशाल बस्नेत, रोहन कार्की र समीर तामाङ छन्। भरत खवासले टोलीमा पुनरागमन गरेका छन्। प्रारम्भिक टोलीमै नभएका भरत, सजित र अभिषेकलाई 23 सदस्य समेटिएको हो। नेपाल र बहराइन बीच हुने फिफा विश्वकप र एएफसी एसियन कप छनौटको दुवै खेल बहराइनमै हुने पक्का भइसकेको छ।
होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि दशरथ रङ्गशालामा खेलाउन लायक नभएपछि दुवै खेल बहराइनमा हुन लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले दुवै खेल बहराइनमा हुने आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ। पूर्व निर्धारित खेल अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रङ्गशालामा चैत 8 गते र दोस्रो लेग चैत 13 गते हुनुपर्ने थियो। सोही मितिमा अब दुवै खेल बहराइन नेसनल स्टेडियममा हुने एन्फाले जनाएको छ। यसै महिना एसियाली फुटबल महासंघका प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरेपछि त्यहाँ खेल हुन नसक्ने प्रतिवेदन बुझाएका थिए। बहराइन जानुअघि नेपाली टोलीले मलेसियामा अन्तिम तयारी गर्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका दाहाल निर्वाचित, कांग्रेसका शर्मा पराजित। राष्ट्रिय सभालाई देशको अति आवश्यक संस्था बनाउने दाहालको प्रतिबद्धता। सरकारले उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको प्रधानमन्त्रीको अभिव्यक्ति गलत रहेको कांग्रेसको तर्क। गठबन्धन भत्काएर जनादेशलाई लत्याएको आरोप। शेयर बजार नेप्से 58.58 अङ्कले बढेर परिसूचक 2111 अङ्कमा 4 अर्ब 55 करोड बढीको कारोबार। भारतमा विवादास्पद नागरिकता कानून लागू। मुस्लिम समुदाय विरोधी कानूनको विभिन्न राज्यमा विरोध। हिन्दू मतदातालाई रिझाउन भाजपाले कदम चालेको भन्दै प्रदर्शन। र हङकङ चाइनालाई 10 विकेटले हराउँदै पीएनजी त्रिदेशीय टी20 श्रृङ्खलाको फाइनलमा उपाधिका लागि भोलि नेपालसँग खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अल्ट न्युज हेर्दै गर्नुहोला। नमस्ते।